सर्वप्रथम म 15 गते हवाई दुर्घटनामा मृत्यु हुने सम्पूर्णमा हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु, परिवारजनमा संवेदना व्यक्त गर्न चाहन्छु र हवाई यातायातलाई सुरक्षित कसरी बनाउने भन्ने सन्दर्भमा सरकारको ध्यान जानुपर्छ भन्ने माग गर्न चाहन्छु। 41-42 वर्ष पुराना हवाई जहाजहरूमा हामी यात्रा गरिरहेका छौँ। यो असुरक्षित यात्रालाई कसरी सुरक्षित बनाउने भन्ने सन्दर्भमा सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। सम्माननीय अध्यक्ष महोदय, आज हामी वर्ष 79-80 को राजस्व र व्ययको वार्षिक अनुमानमाथि छलफल गरिरहेका छौँ। तुलनात्मक रूपमा बजेट राम्रो छ। यो चालु वर्षको बजेटको वरिपरि नै रहेको छ। 15 वर्षीय योजना र राष्ट्रिय योजनाले दिएको सिलिङभन्दा कम छ। यस अर्थमा बजेट सुन्निएको छैन, ठिक छ भन्दछु म। आयातबाट उत्पादनतर्फ, जोखिमबाट समष्टिगत आर्थिक स्थिरतातर्फ र वञ्चितीकरणबाट समावेशितातर्फको प्रस्थान बाटो लिएको बजेटका उद्देश्यहरूमा स्थिरता, उत्पादनशीलता र रोजगारी वृद्धि, समावेशी विकास, आत्मनिर्भरता र आर्थिक समृद्धि रहेको छ। यसले सबै कुरा समेटेको छ भन्ने लाग्छ। यो सकारात्मक पक्ष हो। आत्मनिर्भरताको लागि कृषि उत्पादनको राष्ट्रिय अभियान वर्ष घोषणा गरिएको छ। यसमा थुप्रै राम्रा पक्षहरू छन्, तर यसरी राष्ट्रिय अभियान वर्ष घोषणा गरिरहँदा हामीले ठोस ढङ्गले भन्न सक्नु पर्थ्यो कि जीवन निर्वाहमुखी अर्थतन्त्रमा अब हामी आत्मनिर्भर हुन्छौँ। त्यसो भएको कारणले गर्दाखेरि 3 महिनापछि हामी तरकारी आयात गर्दैनौँ, 6 महिनापछि फलफुलमा प्रतिबन्ध लगाउँछौँ, 1 वर्षपछि क्रमशः खाद्यान्नहरूमा हामी आत्मनिर्भर बन्छौँ भन्ने ठोस योजना आउनु पर्थ्यो। यसमा मैले कमी देखेको छु। प्रत्येक स्थानीय तहमा कृषि तथा पशु विज्ञानमा स्नातक गरेका एकजना जनशक्ति तथा सबै वडामा कृषि प्राविधिक उपलब्ध गराउने जुन कार्यक्रम आएको छ, यो स्वागतयोग्य छ। यसले पक्कै पनि थोरै भए पनि बेरोजगारी समस्यालाई समाधान गर्छ भन्ने मलाई लाग्दछ। आत्मनिर्भरताका लागि कृषि उत्पादनमा जोड दिएको छ। किसान, किसान सहकारी समूह तथा कृषि सहकारीलाई लिजमा बाँझो जमिन उपलब्ध गराउने जुन कार्यक्रम छ, यो पनि राम्रो छ। कृषि कर्जा, किसान पेन्सन योजना, धान, गहुँ, मकै र दुध लगायतका कृषि उत्पादनको न्यूनतम समर्थन मूल्य तोकिने कुरा स्वागतयोग्य छ। शीत भण्डार निर्माण गर्ने कुरा पनि स्वागतयोग्य छ। तर कृषि उत्पादन भनेर ठोस ढङ्गले जसरी दुध, धान, गहुँ, मकै आएको थियो, त्यसै गरी कृषि उत्पादनमा अरू पनि यसरी चाहिँ यो समर्थन मूल्य तोकिने कुरा आउँदा अझै राम्रो हुने थियो। नेपाली उत्पादन र उपभोग नीति, बिजुली महसुलमा छुट, योगदानको आधारमा नागरिक पेन्सन योजना, गृहिणीहरूलाई उत्पादनमूलक कार्यक्रममा संलग्न गराउने, स्वास्थ्य पूर्वाधारमा लगानी बढाउने जस्ता राम्रा पक्षहरू यो बजेटले समेटेको छ। पूर्वाधार, कृषि, शिक्षा, स्वास्थ्य, ऊर्जा क्षेत्रमा लगानी वृद्धि भएको छ। तर ऊर्जा क्षेत्रमा जुन यो बजेट छुट्याइएको छ, त्यो के खर्च हुन सक्छ? अहिलेसम्मको हाम्रा अनुभवहरूले के भन्छ भने ती खर्च भइरहेका छैनन्। त्यसकारणले खर्च कसरी हुन्छ भन्नेतिर सरकारको विशेष ध्यान जान आवश्यक छ भन्ने मलाई लाग्छ। बजेट छुट्याएर मात्रै हुँदैन, त्यसलाई खर्च गर्न पनि सक्नुपर्दछ। ठुला परियोजनामा लगानी छुट्याइएको छ, यो राम्रो पक्ष हो। तर हाम्रा अनुभवहरूले के भन्छ भने ती ठुला ठुला परियोजनामा छुट्याइएको जुन रकम छ त्यो खर्च नभइरहेको सन्दर्भमा फेरि पनि छुट्याउने र अरू क्षेत्र जो महत्त्वपूर्ण क्षेत्रहरू छन् ती क्षेत्रहरूमा चाहिँ लगानी बढाउन नसक्ने जुन अवस्था छ, यसलाई कसरी चाहिँ यसको सम्बोधन गर्ने भन्नेतर्फ सरकारको ध्यान जान जरुरी छ भन्ने मलाई लाग्छ। भूमि बैङ्क सैद्धान्तिक रूपमा पहिलादेखि नै बजेटमा पर्दै आएको हो, तर पहिलोचोटि यो कार्यक्रमिक रूपले यसमा समेटिएको छ, यो राम्रो पक्ष छ। यस व्यवसायीकरण र यान्त्रिकरण, यसको भण्डारण, बजारीकरण र मूल्य निर्धारण अझै ठोस ढङ्गले कसरी निर्धारण गर्ने भन्ने यसमा चाहिँ अलि आएको छैन। यो आउँदा राम्रो हुने थियो भन्ने मलाई लाग्छ। त्यो आउन सकेन भने प्रतिफल पनि आउन सक्दैन जस्तो मलाई लाग्छ। शब्द र नारा मिठा भएर मात्र पुग्दैन। क्रेडिट कार्डको कुरा आएको छ, तर कृषिको वर्गीकरण गरिएको छैन। आजको दिनमा जीवन निर्वाहमुखी कृषिलाई ध्यान दिनु महत्त्वपूर्ण कुरा छ, विशेष गरेर यो एक वर्षमा। हामीलाई थाहा छ अहिले विश्व अर्थतन्त्र सङ्कटबाट गुज्रिरहेको छ। भारतले खाद्यान्नको निर्यातमा रोक लगाइसकेको अवस्था छ। त्यसै गरी जर्मनी, स्विजरल्यान्ड लगायतका देशहरूले चाहिँ अब विश्वमा चाहिँ खाद्य सङ्कट उत्पन्न हुन्छ भनेर भनिसकेको सन्दर्भमा हामीले पनि यतातिर ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। औद्योगिकरणको आधार कृषि भएकै कारण सब्सिडी इन्टेन्सिभ आएको भए राम्रो हुने थियो। रुग्ण उद्योग सञ्चालनको मोडालिटी आएको छैन। पर्यटनको क्षेत्रमा देश दर्शन, पर्यटन विश्वविद्यालय स्थापना गर्ने कुरा राम्रो छ, तर तत्काल धराशायी भएको पर्यटन क्षेत्रलाई तत्काल राहत के, यो कुरा चाहिँ सम्बोधन हुन सकेको छैन भन्ने कुरा राख्न चाहन्छु। यो लोकप्रिय बजेट हो भन्ने खालको कुरा आइरहेको छ। हो, यो लोकप्रिय बजेट हो। के अर्थमा यो लोकप्रिय बजेट हो भन्दा यसले जनताका समस्याहरूलाई समाधान गर्नको लागि त्यो नीति तथा केही कार्यक्रमहरू लिएर आएको छ, तर यसमा केही कमजोरीहरू छन् लोकप्रिय हुँदाहुँदै पनि। वृद्ध भत्ता हामीले किन 68 वर्ष बनाउनु परेको? यसले 8 अर्बको भार चाहिँ बढ्ने सम्भावना छ। यसले चाहिँ तलब वृद्धि गरिएको छ, यद्यपि महँगाईलाई सम्बोधन गर्नको लागि यो राम्रो कुरा होला, चाहिँ राष्ट्रसेवकहरूको मनोबल उठाउनको लागि राम्रो कुरा हो, तर अहिले आर्थिक सङ्कट भइरहेको बेलामा यसले चाहिँ 30 अर्ब भार बढ्ने सम्भावना रहेको छ। यसले त साधारण खर्च नै बढाउने हो, जबकि हामीले पुँजीगत खर्च बढाउने कुरामा जोड दिनुपर्ने ठाउँमा चाहिँ साधारण खर्च वृद्धिमा चाहिँ बढी दायित्व हामीले वहन गरेका छौँ। यो अर्थतन्त्रको लागि राम्रो होइन भन्ने मलाई लाग्छ। भूमि सुधारका ठोस योजनाहरू र कार्यक्रम आएका छैनन्। स्रोत व्यवस्थापन हामीले कसरी गर्ने? हामीसँग त्यही राजस्व हो, त्यही विदेशी ऋण हो, विदेशी अनुदान हो, आन्तरिक ऋण उठान हो। तर अहिले हामीले यति धेरै आन्तरिक ऋण उठाइसकेका छौँ कि बजारमा तरलताको अभाव भएको छ। त्यस कारणले गर्दा यो कुरालाई कसरी सम्बोधन गर्ने भन्ने सन्दर्भमा सरकारको ध्यान जान जरुरी छ। एलपी ग्यासमा को ग्यारेन्टी नगरिकन एलपी ग्यासमा अनुदान कटौती गर्ने कुराले त यो त साँझ बिहानको चुलो महँगो भयो नागरिकको। अझ मलाई त के पनि चाहिँ भन्न मन लागेको छ भने यो लोड सेडिङ भइसकेपछि इन्भर्टरमा ठुलो मतलब चलखेल त हुने होइन। यसतिर पनि म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। गरिबीको रेखामुनि रहेका जनतालाई माथि उठाउनु राम्रो, तर प्रति व्यक्ति आय नबढाउँदासम्म मानव विकासको सूचकाङ्क माथि जान सक्दैन भन्ने हामी सबैलाई थाहा छ। जनसङ्ख्याको क्रियाशील जनसङ्ख्या घट्दो छ। 2068को जनगणनाले के भनेको थियो भन्दा 27वटा जिल्लाको जनसङ्ख्या घटेको छ। अहिले यो 32वटा जिल्लामा जनसङ्ख्या घटेको छ। यसको अर्थ हो त्यहाँ चाहिँ ऊर्जावान जनसङ्ख्या घटेको छ र बच्चा बच्ची र बुढा बुढीहरूको सङ्ख्या बढी भएको छ। यसो भइरहँदा कसरी हामी राष्ट्र निर्माण गर्न सक्छौँ भन्ने मलाई लाग्छ। हाम्रा चुनौतीहरूमा चाहिँ यो बजेट खर्चको चुनौतीहरूमा पुँजीगत खर्च कसरी गर्ने भन्ने सबभन्दा ठुलो चुनौती हो भन्ने मलाई लाग्छ। पुँजीगत खर्च भएन भने बजारकोमा तरलता अभाव भइरहन्छ। मूल्य वृद्धिलाई कसरी रोक्ने, बिचौलियाहरूलाई चाहिँ कसरी रोक्ने, किसानले उचित मूल्य पाइरहेका छैनन् र यो बजेटको कार्यान्वयन कसरी गर्ने, असारे विकासलाई कसरी रोक्ने, बेरोजगार जनसङ्ख्यालाई कसरी घटाउने भन्ने सन्दर्भ यी हाम्रा चुनौती हुन्।